देवघाट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय देवघाट तनहुँले चाहिँ सेवा करारमा कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशित गरेको छ। 2077 5 महिना 8 गतेका दिन यो सूचना प्रकाशित गरिएको हो। प्रथम पटक प्रकाशित मिति 2077 5 महिना 8 गते। यस देवघाट गाउँपालिकाको निम्न अनुसारको पदमा चाहिँ सेवा करारमा 2077-78 असार मसान्तसम्मको लागि तपसिल बमोजिमको पदमा आवश्यक कर्मचारी रहेको हुँदा योग्यता पुगेका नेपाली नागरिकले निम्न अनुसारको कागजपत्र 2 प्रति पासपोर्ट साइजको फोटो संलग्न राखी यस गाउँपालिकाको कार्यालयमा पेश गर्नुहुन सूचना प्रकाशित गरिएको छ भने विज्ञापन निकालेको छ। 1 नम्बरमा छ विज्ञापन नम्बर 2-2077-78 पद तथा श्रेणी अनमी, सेवा समूह स्वास्थ्य पहेन, परीक्षाको किसिम अन्तर्वार्ता, यसमा अन्तर्वार्ता दिए मात्र पुग्छ। माग पद सङ्ख्या, माग गरिएको सङ्ख्या रहेको छ 2। कार्यक्षेत्र छिपछिपे स्वास्थ्य चौकी र बैदी स्वास्थ्य चौकीमा कार्य गर्नुपर्ने हुन्छ। र तलपट्टि केही उल्लेख गरिएको छ, त्यो म तपाईँलाई पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा लेखिएको छ आवेदन दिने अन्तिम मिति यो सूचना प्रकाशित भएको मितिले 15 दिनको कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट कार्यालय समयसम्म चाहिँ आवेदन दिन सकिनेछ। शैक्षिक योग्यता मान्यता प्राप्त शैक्षिक संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको र सम्बन्धित परिषदमा दर्ता गरेको र म्याद ननागेको हुनुपर्नेछ। 3 नम्बरमा छ संलग्न गर्नुपर्ने कागजातहरू व्यक्तिगत विवरण, बायोडाटा, नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, स्वास्थ्य व्यवसायी परिषद दर्ता प्रमाणपत्र, अनुभवका प्रमाणपत्र। यदि तपाईँले कुनै ठाउँमा अनुभव काम गर्नुभएको छ भने अनुभवको प्रमाणपत्र पनि राख्दा हुन्छ। आवेदन दिने तरिका बुँदा नम्बर 2 र 3 मा उल्लेखित भएका कागजातहरू राखी देवघाट गाउँपालिका राजस्व शाखामा तोकिएको भाउचर बुझाई संलग्न राखी हुलाक इमेल तथा स्वयं व्यक्ति उपस्थित भई स्वास्थ्य शाखामा आवेदन दिन सकिनेछ। 5 नम्बरमा छ आवेदन शुल्क रु 400। 6 नम्बरमा छ तलब स्केल नेपाल सरकारले तोके बमोजिम स्केल हुनेछ भनेपछि तपाईँले फुल स्यालेरी पाउनुहुनेछ। करार अवधि 2078 असार मसान्तसम्म हुनेछ। काम सन्तोषजनक भए म्याद थप हुँदै जानेछ। यदि तपाईँले काम राम्रो गर्नुभयो भने म्याद पनि थप हुने रहेछ। उमेरको हकमा लोकसेवा आयोगले जारी गरेको बमोजिम हुनेछ। लोकसेवाले चाहिँ 18 वर्ष पुगेका र 40 वर्ष ननागेकालाई चाहिँ लिनेछ। 9 नम्बरमा छ अनुभव, न्यूनतम 2 वर्ष काम गरेकालाई र स्थानीय व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ। 10 नम्बरमा छ थप जानकारीको लागि टेलिफोन नम्बर दिएको छ, त्यो टेलिफोन नम्बर हेर्नुहोला र इमेल पनि दिएको छ, त्यो इमेलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो इमेल मार्फत यो फर्म भरी पठाउन सक्नुहुन्छ। 11 नम्बरमा छ सूचनामा उल्लेखित भए बाहेकका अन्य कुराहरू अन्तर्वार्ता तथा सूचीकरण समितिले निर्धारण गरे बमोजिम हुनेछ भनेर लेखेको छ। यसमा तपाईँहरूले चाहिँ विज्ञापन भरी आफ्नो सिट सुरक्षित राख्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँलाई म अर्को जानकारी दिन गइरहेको छु। बाणगङ्गा नगरपालिका पिपरा अस्पताल बाणगङ्गा 2 कपिलवस्तु प्रदेश नम्बर 5 ले चाहिँ यो विज्ञापन खुलाएको छ। सेवा करारमा कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2077 5 महिना 9 गते भदौको 9 गते यो सूचना प्रकाशित गरेको रहेछ। यस अस्पतालका लागि निम्न अनुसारको कर्मचारी आवश्यक परेको हुनाले योग्य इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र हृदपूर्वक आवेदन पेश गर्नुहुन सूचना प्रकाशित गरिएको छ भनी लेखिएको छ। सिरियल नम्बर यता लेखिएको छ, विज्ञापन नम्बर अनि पद र सङ्ख्या, न्यूनतम शैक्षिक योग्यता, परीक्षाको किसिम, दरखास्त दस्तुर, सेवाको अवधि भनेर देखाइएको छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। सिरियल नम्बर 1, विज्ञापन नम्बर 01 77 78, करार सेवा भनेर लेखेको छ। पद तह र सङ्ख्यामा लेखेको छ। फार्मेसी सहायक चौथो तह 1 जना भनेर लेखिएको छ। न्यूनतम शैक्षिक योग्यतामा छ मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी डिप्लोमा कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता मौखिक परीक्षा भनेर लेखिएको छ। दरखास्त दस्तुर रु 1000, सेवा अवधि 2078 असार मसान्तसम्म भनेर लेखिएको छ। अनि तलतिर सिरियल नम्बर 2 मा छ 02 2077 78 करार सेवा, यो विज्ञापन नम्बर हो। पद तह र सङ्ख्या अहेब सहायक स्तर चौथो तह 2 जना भनेर लेखिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सिएमए कोर्स उत्तीर्ण गरी हासिल गरी नेपाल स्वास्थ्य परिषदमा दर्ता तथा नवीकरण भएको हुनुपर्नेछ। लिखित तथा अन्तर्वार्ता हुनेछ। परीक्षाको किसिममा चाहिँ दरखास्त दस्तुर रु 700 छ। यसको सेवा अवधि चाहिँ 2078 असार मसान्तसम्म रहनेछ। विज्ञापन नम्बर 3 अथवा सिरियल नम्बर 3 मा लेखिएको छ।
कार्यालय सहयोगी एकजना, कम्तीमा 10 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। मौखिक परीक्षा मात्र हुनेछ। रु 500 रुपियाँ चाहिँ यसको दरखास्त दस्तुर छ भने यसको करार अवधि अथवा सेवाको अवधि 2078 मसान्तसम्म मात्र रहनेछ। अनि तलपट्टि लेखेको छ, आवेदन दिनुपर्ने अन्तिम मिति 2077 5 महिना 23 गते कार्यालय समयभित्र दोब्बर दस्तुर तिरेर म्याद थपको व्यवस्था नरहेको बुझाउनु पर्नेछ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। पाठ्यक्रम लोकसेवा आयोगले सम्बन्धित पदको लागि तोके अनुसारको हुनेछ। सेवा सुविधा अस्पतालको नियमअनुसार करार सम्झौता बमोजिम हुनेछ। परीक्षाको मिति अहेब र फार्मेसी सहायकको लागि चाहिँ 2077 5 महिना 25 गते दिनको 1 बजे हुनेछ। मौखिक परीक्षा मिति र समय लिखित परीक्षाको नतिजासँगै प्रकाशित गरिनेछ। कार्यालय सहयोगीको लागि मौखिक परीक्षा 2077 5 महिना 24 गते दिनको 3 बजे हुनेछ। कार्यालय सहयोगीको लागि चाहिँ लिखित परीक्षा हुने छैन, मौखिक परीक्षा मात्र हुनेछ। आवेदन दिने तरिका: तोके बमोजिमको दरखास्त दस्तुर यस कार्यालयको कृषि विकास ब्याङ्क लिमिटेड जितपुर शाखामा रहेको खाता नम्बर 0415601562785018मा दाखिला गरेको बैङ्क भाउचर र उक्त खातामा दाखिला गरेको प्रमाण सम्बन्धित पदलाई तोके बमोजिमको न्यूनतम शैक्षिक योग्यता र नेपाली नागरिकताको स्वयं प्रमाणित प्रतिलिपि सहित रितपूर्वक भरेको फारम तोकिएको मिति र कार्यालय समयभित्र अस्पताल प्रशासनमा बुझाउन सकिनेछ। त्यस्तै खमा लेखिएको छ, दरखास्त फारम अस्पताल प्रशासन वा बाणगङ्गा नगरपालिकाको वेबसाइट www.bangangamunicipality.gov.np बाट पिपरा अस्पतालको लागि तोकिएको फारम डाउनलोड गरी प्रयोग गर्न सकिनेछ भनेर लेखिएको छ। यस्तै अन्य विज्ञापनहरू पनि तपाईंहरूको मोबाइलमा सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस रिदम अन्लाईन टिभीलाई चाहिँ सब्सक्राइब गरी आजै जोडिनुहोला। सब्सक्राइब गर्नको लागि साइडमा रहेको रातो बटनलाई क्लिक गरी बेल आइकनमा थिच्नुहोला र अल नोटिफिकेसनलाई क्लिक गर्नुहोला। धन्यवाद।